त्यो त दिनदिनै हाल्नुपर्छ, मन पऱ्यो भने दिने त हो। के गर्नु त, बस न। यहाँ राखिदिउँ। बेसार कागती हाल्यो।
नुन बेसार कागती हालेर मेरिनेट गरेको यसलाई अहिले डाम्ने, डामेर रातो बनाउने, रातो बनाएर खाने। यो चाहिँ के हो?
तेलभन्दा पनि गार्लिक जिन्जर पेस्ट अनि डल्ले खोर्सानी बट्टामा राखेको डल्ले खोर्सानी।
खोर्सानी, खोर्सानी हो। ल ठिक छ, ठिक छ, गुड। कसले बोलायो तिमीलाई? कसैले बोलाएको छैन।
यसलाई स्टिम रोस्ट गर्नु, तेल नहालिकन
स्टिम रोस्ट गरेर खाने भन्ने कुरो भएको छ। थोरै थोरै तेल हाल्नुपर्छ होला पक्कै।
अलिकति। ल
अब केही समय यो चाहिँ अब राखेर मेरिनेट गरियो, अब राखेर स्टिम रोस्ट गर्ने, भेरी टेस्टी हुन्छ। तपाईँ कुखुराको खुट्टा कहिले खानु भएको छ? तपाईँले कुखुराको खुट्टा खानु भएको छ कि छैन? कुखुराको खुट्टा यहाँ यस्तो छ। कोही कोहीलाई यो कुखुराको खुट्टा पिटिकै मन पर्दैन, तर यो कुखुराको खुट्टा पकाउने तरिका, यसको सबै कुरा केलाएर उसिनेर रातो गरेर भुट्यो भने
अलि केलाउँदाखेरि
नखाने मान्छे को होला र?
एलिजाबेथ।
रातो माटेर भुटेर मार मसला सबै पुऱ्याएर यसलाई भुट्यो भने यो खुट्टाको टेस्ट कति राम्रो हुन्छ त्यो खानेलाई थाहा हुन्छ, नखानेलाई थाहा हुँदैन। सायद कोही कोहीले यो खुट्टा पिटिकै मन पर्दैन, तर कतिलाई यो खुट्टा चाहिँ एकदम पकाएर जान्यो भने राम्ररी खान सक्ने।
पहिला पहिला कुकुरले पनि खान्थे है, अहिले चाहिँ खान्छ कि खान्छ त्यो मात्रै खिच्छ।
अब यो खुट्टा, कुखुराको खुट्टालाई यसरी केलाएर यसलाई चाहिँ राम्रो केलाएर त्यसपछि हल्का यसलाई उसिन्ने काम गर्नुपर्छ। केलाउँदै यसमा भएको सबै कुराहरू सफा क्लिन गर्ने, यसका छेउछेउ सबै कटिङ गरेर त्यसपछि दामी हुन्छ। बेसार हालेर यहाँनिर अब खुट्टा उमाल्ने काम जारी। यो कुखुराको खुट्टा, कुखुरा यसलाई उसिन्ने, उसिनेर यसको सबै केलाइसकेको छ। अब यसको उसिनेर हल्का यसको बाहिरी के के छ बाँकी फोहोर सोहोर सब फालेर पारेर त्यसरी रातो पारेर भुट्नुपर्छ नि, त्यसपछि मिठो हुन्छ, नत्र कहाँ मिठो हुन्छ कुखुराको खुट्टा त्यतिकै। अब अहिले कुखुराको खुट्टा चाहिँ तपाईँको यस्तो भइसक्यो, रेडी नै भइसक्यो।
रेडी भयो त्यो।
अब यसलाई तार्नु मात्रै बाँकी छ। यता चाहिँ यो पानी आएर यसको सुकिसक्यो।
पानी आएर पनि
अब यो स्टिम हुँदैछ। यसलाई थोरै मात्रै तेल हालेको थियो नडरोस् भनेर। अब यो बिस्तारै स्टिम हुन्छ।
आँच सानो पार्नुपर्छ।
अब आगो सानो पारेर यसलाई स्टिम गर्ने हो। दामी देखिन्छ, दामी देखिन्छ होइन, दामी हुन्छ खाँदा। अब यो कुखुराको खुट्टा चाहिँ तपाईँको सुरुमा हेर्दाखेरि नखाउँ नखाउँ लाग्दो, अब यसलाई पकाउँदै केलाउँदै यसलाई साँध्दै गएपछि तपाईँको यो पछि खाउँ खाउँ लाग्दो भएर आउँछ हो। अब यतिको स्थितिमा आइपुगेको छ। अब यो अब अहिले मार मसला राखेर भुटेपछि रातो बनाएपछि लामो लामो खोर्सानीसँग मिक्स गरेर पकाएपछि यस्तो दामी देखिन्छ कि यो चाहिँ नखाने मान्छेले म खान्छु भनेर टोकेन भने त म भुइँमा थुक्छु। ओ ओ ओ ओ ओ स्टिम रोस्ट चिकन अब तयारी हुने क्रममा जारी, दामी हुँदैछ है। अब यसले रङ कलर फेर्दैछ, रातो रातो हुने क्रम जारी छ।
अनि भोलि यस्तै पानी पर्छ, यस्तै पानी के बिजोग हो।
यो असारे पानी हो, त्यसले गर्दाखेरि असारे पानीको त्यस्तै हो। असारे महिनामा पानी परी रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने भन्थिन् है माइच्याङले भनेर यो असारे पानीकै गीत हो नि त।
तर अहिले पानी पर्ने सिजन होइन है।
पानीको रिमझिम
वर्षाको बेला।
वर्षाको बेला भन्ने पनि त्यो पनि हो। झिमझिम पानी पर्यो असारेको रात, बारीबाट बज्न थाल्यो मकैको पात भने त्यो पनि वर्षाकै गीत हो, होइन? हो कि होइन?
म त थाहा छैन।
मसला पिन्दै बाब्रे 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 बाब्रे, स्टिम चिकन रोस्ट तयार भयो है, हुँदै आयो। अब चाहिँ यो चाहिँ एकदम दामी हुन्छ आज, त्यस्तो लागेको छ मलाई। बाफ्रे, यो एकदम दामी चाहिँ तपाईँको हुँदैवालामा छ। त्यस कारणले अब यो बिस्तारै बिस्तारै स्टिम रोस्ट हुने क्रम जारी छ। अब यसलाई चाहिँ एकदम मिठो
ल तेल
खुट्टा हाल्दै उफ्रिँदै भाग्दै
तेल तताएर हालेको
यसको पाकेको हो।
सबै पाकेको छैन, कोही कोही पाकेको जस्तो निकाल्ने सानो सानोहरू।
ए पाक्ने क्रम जारी। यो यहाँ सानो सानो यो लगभग पाकिसक्यो। यसको एउटा सानो टेस्ट, सानो कति छ के छ यसको चाहिँ टेस्ट म गर्छु।
नुन ठिक छ,
पिरो छ यो अर्को हेर्नु
मिठो छ।
मिठो छ है, एकदम मिठो छ। अनि पिरो पिरो पनि छ, मिठो पनि छ। पिरो खानेलाई ठिक छ, यो कडा पिरो छ। कुखुराको खुट्टा, जुत्ता चाहिँ छैन, कुखुराको खुट्टा मात्रै छ। जुत्ता सबै खुइलाएर फाल्यो भन्नु मिल्दैन, खुइलाएर फालेकै हो। अब यो प्याज हालेर भुट्ने हो, किनभने प्याज किन हालेर भुट्ने भन्दाखेरि कुखुराको खुट्टा भुट्ने। खुट्टालाई यस्तो बनाएर राखेको छ। अब त्यसलाई के तपाईँले कुखुराको खुट्टा कहिले खानु भएको छ भनेर मैले अघि नै भने। अब कुखुरा खुट्टा खाने भए पनि नखाने भए पनि तपाईँको खुसी, तर यसलाई परिकार बनाएर खायो भने कुखुराको खुट्टाको पनि स्वादिष्टै हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। लगभग हाम्रो कुखुराको खुट्टाको लागि यो अरू प्याज भुट्ने अनि विभिन्न कुराहरू भुटेर यसलाई फ्राई गर्ने तयारीमा दामी हुन्छ नि। अब यसमा तपाईँको गोलभेडा,
यो हालेको नहाल्ने, पिरो हुँदैन।
यो बिया चाहिँ फालेन,
फालेको।
बिया फाल्यो भने हुँदैन, त्यही त पिरो हुँदैन बिया फाल्यो भने।
फालेको। माऱ्यो मलाई त।
सानो बोतल आएको। कुखुराको चाहिँ तपाईँको खुट्टा अब लगभग यो रेडी भएको अवस्था हो। यसरी यसलाई अब यो धनियाँ हाल्ने, धनियाँ कोरिएन्डर ग्रिन लिफ हालेपछि यो रेडी भयो। यो यसलाई हल्का चलाएपछि यो पनि रेडी भयो। अब रेडी भयो। अब यसलाई खाना मात्रै अच्छा। ल, कुखुराको खुट्टा पाक्यो, खुट्टामा जुत्ता खुइलाएर फाल्यो, खुट्टा मात्रै रेडी भयो।